यो मनको कथा हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा मेरो फेरि पनि नमस्कार। सधैँ झैँ आज पनि तपाईँहरूमाझ एउटा नयाँ कथा पस्किनको लागि म उपस्थित भइसकेको छु। आजको लागि आफ्नो भोगाई, आफ्नो एक्सपिरियन्स, आफूसँग घटेको घटना सेयर गर्नको लागि हामीसँग उपस्थित हुनुभएको छ हाम्रो एकदमै प्रिय दाजु बलदेव खड्का। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाजु नमस्कार।
नमस्कार।
तपाईँलाई फेरि पनि हाम्रो कार्यक्रम यो मनको कथामा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब तपाईँको विगतमा पनि हामीसँग धेरैचोटि आफ्नो मनका कथाहरू, आफ्नोसँग घटेका घटनाहरू लिएर आइसक्नुभयो। आज चाहिँ के छ, आफैले भोग्नुभएको घटना ल्याउनु भएको छ या सुनेको घटना, पढेको घटना, के घटना छ तपाईँसँग?
आज पनि भोगेकै घटना हो।
हजुर।
बचपनमा भोगेको घटना, सानो बच्चा छँदाखेरि 6, 7, 8 वर्ष हुँदाखेरिको भोगेको घटनाबाट सुरु गर्न लागेको छु।
हजुर। भनेपछि आफूले बचपनमा बच्चा हुँदा लगभग 7-8 वर्ष हुँदाखेरि भोगेको घटना चाहिँ हामीलाई सुनाउँदै हुनुहुन्छ।
भोगेको घटना। हजुर हजुर हजुर।
हुन्छ, सुरु गरौँ।
बचपनदेखि लिएर म अलिकति यस्तै अहिले ठुलो भएसम्मको कथा लिएर आइरहेको छु होइन।
हजुर।
यो मनको कथा फेरि यो पनि आफूमाथि नै घटेको घटना र कोही चाहिँ नि सुनेको पनि घटना त्यहाँ बिचमा आउँछ।
हजुर।
म चाहिँ नि कस्तो भने म 7-8 वर्षको हुँदाखेरि स्कुल पढ्दाखेरि बच्चामा म दिदीसँग धेरै झगडा गर्थेँ, पिराउँथेँ दिदीलाई है, दिदीलाई साह्रै पिराउँथेँ। अनि हामी चाहिँ नि म चाहिँ नि के गर्थेँ भने अब दिदीलाई यस्तो अब चाहिँ खाजा खाना बेलामा भएन भने झगडा गरेर कुस्ताकुस्ती खेल्नेसम्म पुग्थ्यौँ क्या।
हजुर।
त्यसरी झैझगडा गर्थ्यौँ। दिदी मभन्दा 3 वर्षले जेठी, तर सँग उस्तै उत्रा बच्चा थियौँ क्या, उत्रै उत्रा। अनि म फेरि जे पाएँ उसले पनि हानिदिन खोज्थेँ क्या, अलि मूर्ख खालको बच्चा थिएँ। अनि हैँसादेखि हैँसाले जेले देख्यो त्यसले हान्न खोज्ने। दिदी साह्रै डराउँथिन्। अनि दिदीले त्यो हैँसा कतिचोटि त कुस्ता कुस्ती खेल्यो, त्यो हैँसा ताना तान परेर पनि बस्नुभयो दिदीले है, बस्नुभयो। अनिखेरि त्यसै गरी अनिखेरि दिदीले मैले भनेको कुरो मान्थिन् क्या, मान्थिन्। अनि एक दिन चाहिँ नि म स्कुल गएँ। स्कुल गएपछि स्कुलमा सामाजिक पढाउने मास्टर कस्तो थियो भने, म त्यतिखेर 2 क्लासको पढ्दाखेरिको कुरा क्या, सामाजिक पढाउने मास्टर चाहिँ नि जहिले पनि उसको विषयमा चाहिँ नि कण्ठ गर्नुपर्ने क्या, त्यो पुरै कण्ठ गर्नुपर्ने। अनि सधैँ कण्ठ गर्ने गरेर आइज भन्ने, पढाउनु चाहिँ केही पनि नपढाउने, केही पनि नबुझ्ने के। त्यही भएर क्या अब कति कण्ठ गरे पनि घोकेर पढ्ने, त्यो घोके विद्या मात्र भयो। अनिखेरि त मरे पनि अनिखेरि पढ्न आएन। त्यो सामाजिक शिक्षाको विषयमा यो के विषय हो, यो भनेर अलिकति अलिअलि त कुराहरू त्यहाँ दिन सक्थ्यो होला नि त त्यो टिचरले, कहिले पनि दिन्थेन। अनि गरेन भने कुखुरो बनाउने, सिस्नो पानी लाउने अनेक गरिरहने। अनि अरू अरूलाई पनि कुखुरो बनाइरहने, यताउति गरिरहने। कतिचोटि म कुखुरो बनेँ, त्यो केही थिएन। अनि एक दिन चाहिँ नि अनि मैले चाहिँ नि होमवर्क त्यो चाहिँ नि कण्ठ गर्न सकिनँ। अलिकति भने, 1 2 3 लाइन भने, त्यसपछि बिचमा अड्कियो। अड्किएपछि अनि भन्न नसकेपछि त अनि उसले मलाई त्यहाँबाट अर्को मनिटर भन्ने हुन्थ्यो, मनिटरलाई लगाएर सिस्नो ल्यायो क्या। सिस्नो ल्याएर सिस्नो चाहिँ नि त्यो पानीमा चोपेर अब कट्टु लाएर स्कुल जानुपर्ने सरकारी स्कुल त्यतिखेर झ्यामका झ्याम तिक्रै तिक्रामा हानिदियो, हातमा हानिदियो, यहाँ हानिदियो। केटकेटी मान्छे रुन थाले उहाँ उहाँ रोएपछि त अनि त्यसपछि झन् बढी चाहिँ उ गर्यो त्यसले। हुँदा हुँदा मासतिर पनि जतातिर पेटतिर पनि जताततै लगाइदियो, फोकै फोका उठ्यो।
ए
अनि त म त मुर्छा परेँ। मुर्छा परेपछि रुँदै रुँदै घर गएँ। घर गएपछि अनि दिदीले पनि थाहा पाई। अनि थाहा पाएपछि दिदी एकदम सन्किएर कराइन्। अनि कराएपछि आमा आउनुभयो, आमाले लाई भनिदिन् दिदीले। अनि त्यसपछि त आमा चाहिँ नि त्यो भोलिपल्ट बिहान स्कुल जाने बेला अब म स्कुल पढ्दिनँ भनेर भने होइन। अब कतिपय मान्छेहरू त्यो सरदेखि डराएर नपढ्ने त कति थिए गाउँमा क्या, त्यो साह्रै पिट्ने, खालि कण्ठ गर्नुपर्ने, घोके विद्या गर्नुपर्ने।
ए ए
अनि त्यसपछि त्यहाँबाट म रुँदै आएर आमा, हाम्रो आमा त अलिकति एकदमै डेन्जर खालको हुनुहुन्थ्यो। अलिकति कसैले केही भयो भने, छोराछोरीलाई केही भयो भने गाली विभिन्न किसिमको सराप्ने यताउति गर्ने गरेर गाली गर्नुहुन्थ्यो क्या। अनि त्यतिकैमा त्यसलाई साफ गाली गर्नुभयो त्यो सरलाई। अनि त्यो सर चाहिँ नि मदेखि रिसाएको रहेछ। अनि दुई क्लासमा सबैजनाले चाहिँ पढ्न नसक्ने, कोही कण्ठ पढ्न नि नसक्ने, किताब हेरेर नि पढ्न नसक्ने, कमसेकम म त खर्र पढ्न सक्ने थिएँ क्या, स्वस्थानीसम्म भन्न सक्थेँ दुई क्लासमा है। अनि त्यस्तो मान्छे मलाई चाहिँ सबै विषयमा पास, सामाजिकमा चाहिँ नि उसको विषयमा फेल गरिदियो। त्यसपछि म एउटालाई मात्र दुई क्लासमा फेल भएँ क्या म त्यो बेलामा। अनि म रुँदै फेरि घर गएँ क्या त्यो लिएर। अनि फेरि म भोलिपल्ट अनि हेडमास्टर सर चाहिँ नि अलिकति सोझो हुनुहुन्थ्यो, उहाँलाई चाहिँ नि म अलिकति मनले जित्न सक्थेँ, बुवाहरू जस्तै आफ्नै बुवाहरू जस्तो सोच्थेँ होइन। अनि उहाँलाई गएर मलाई म किन फेल भएँ, अनि राजकुमार रामकुमार यो फलानु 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 चाहिँ नि, अनिखेरि पनि पढ्न नसक्नेहरू चाहिँ नि पास, अनि म चाहिँ नि किन चाहिँ नि फेल भनेर भने होइन। त्यो कुरो चाहिँ नि मलाई नसोध बाबु, त्यही सरलाई गएर सामाजिक शिक्षाको सरलाई सोध भनेर भने। अनि त्यसपछि त अनि फेरि दोहोऱ्याएर दुई क्लासमा पढ्नलाई त लाज हुने भयो। अनि आफू ठुलो बच्चा, अब सानो सानो बच्चासँग पढ्न पर्ने, अनि म पढ्दिनँ भनेर रोएँ के घर। रोएपछि अनि त्यसपछि दिदीले र अनि आमाले पनि सम्झाउनु भयो। अनि दिदीले खाजा बनाउन लाग्नुभयो क्या, ल यस्तो आज मिठो खाजा बनाइदिन्छु, भोलिदेखि स्कुल जा है बाबु भनेर भने दिदीले। त्यो बेला आमा र बुवा चाहिँ नि मेला जाने चलन थियो कि, खेतको काम गर्न जानुभएको थियो। अनि त्यहाँ चाहिँ एउटा हामी कहाँ कस्तो भने त्यो उसमा चाहिँ खोरमा चाहिँ नि भेडा थियो, 3-4वटा भेडा। एउटा भेडा माउ भेडा चाहिँ नि नाचिरहने क्या, मजाले यसरी नाचिरहने, यत्तिकै नाचिरहने क्या, ट्याकेर दिनभरि रातभरि यत्तिकै गरिरहने उठेर है, नाचिरहने नाचिरहने त्यस्तो खालको थियो। अनि त्यहाँबाट बाछो, गाईको बाछो त्यहाँनिर तल त्यही भेडाको खोरको छेउमा, भर्याङको छेउमा, अब त्यतिखेर साँघुरो घर हुन्थ्यो, जसको पनि त्यस्तै, कुखुरा पनि ती पालेको थियो गरेटोमा, ती चाहिँ नि बाछो, ती चाहिँ नि भेडा, ती भान्सा फोहोर, अब एकदम चाहिँ नि गजाङ र मजाङ, त्यस किराहरू पनि जाने, गन्ध नि आउने, खाना खाना नि उ गर्ने, झिङ्गाहरू धेरै भन्किने, साह्रै रिस उठ्ने क्या। अनि झगडा परिरहने मेरो क्या। अनि झगडा गरेर अनिखेरि दिदीले र आमाले फकाएर राख्नुभएको थियो। अनि आमाले चाहिँ ल दिदीले खाजा तुलाउँछन्, त चाहिँ खाएर अब भोलिदेखि स्कुल जाने भनेर भने, हुन्छ भनेर भने। अनि दिदीले खाजा तुलाउँदै थिए मिठो, खै त्यो बेला के अब अलि मिठै खालको फुलौरा हो कि के, फापरको फुलौरा बनाइदिन्छु भनेपछि म असाध्यै खुसी हुने त्यतिखेर। अनिखेरि त्यहाँबाट खाने भनेर लाया। बेलुका त्यस्तै 4 बजेको थियो होला, करिब करिब 4 बजीतिर चाहिँ नि माथि माथि चाहिँ चोटाको बुइगलमा डड्याङ आवाज आयो एकैचोटि। 4 बजे हेर्नु है, गड्याङ गऱ्यो, के के नै भत्क्या जस्तो, एउटा त्यो चुली नै, घरको चुली नै भत्क्या जस्तो गरेर भैडा त नि के के खस्या जस्तो गरेको थियो। खन्द्राइङ्ग तल खस्ने बित्तिकै त, तल खस्ने बित्तिकै बाछो त ड्वाँ गरेर बाछो रोयो, करायो, क्वाँ ड्वाँ गरेर करायो। ड्वाँ गर्ने बित्तिकै पिर्लिक्कै सेतो आँखा पल्टाएर फटाक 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 गरेर बाछो मऱ्यो। हेर्नु है, दिउँसो 4 बजी बेलुका चाहिँ त्यसरी तर्साइदियो एक्कासी है। अब हामी चाहिँ नि तर्स्यौँ, एकदम डरायौँ, किन चाहिँ अब हामी बच्चा थियौँ होइन। अनि बाछो किन मऱ्यो भन्दाखेरि त माथि यस्तो यस्तो भयो, यसरी चाहिँ नि बाछो मऱ्यो भनेर हामीले भन्यौँ आमा बुवालाई। अब यो वायुले खाएछ, प्रेत आत्माले खायो, वायुले खायो होला भनेपछि अनि त्यसपछि हामीले आमाले र बाले अब धेरै जस्तो अब पेट दुख्ने, दाइलाई पनि पेट दुख्ने, मलाई पनि पेट दुख्ने, जे गरे पनि एक सुल चल्या जस्तो भएर पुरा छटक फटक भइरहने भइरहने। अनि त्यसपछि अब के के गरेर कतातिर हेरायो अथवा के गरे जान्ने कहाँ गयो होलान्। त्यहाँबाट चाहिँ नि त्यो चाहिँ नि के भएको छ, यस्तो यस्तो भएको छ, अब वायुलाई पनि एक भाग खाना चढाउनु बिहान बिहान भनेपछि कागलाई एक भाग, वायुलाई एक भाग हामीले त्यहाँदेखि भात चढाउने गऱ्यौँ। गरेपछि त्यस्तो दुःख दिएन होइन। अनि दुःख नदिएपछि अनि त्यहाँबाट अनि बेलुका भएपछि त्यहाँ एउटा चाहिँ नि भूत बाजे, भूत बाजे नै भनेर भन्थे त्यहाँ उतापट्टि गाउँमा। पलमान बाजेसँग चाहिँ नि भूतले कुस्ती खेल्दा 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 काम गर्न गएको बेला पनि भूत चाहिँ नि आएर कुस्ती खेल्दा खेल्दा त्यो भूत नि असाध्यै बलियो रे। हेर्नु रियल कुरा उनीहरूले अब बाहरूले भनेको गर्दा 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 हाम्रो नाता पर्ने त्यो भूत बाजे। अनि भूत भनेको चाहिँ नि पलमान बाजेसँग हाम्रो नाता परे भएर त्यो भूत बाजे पनि बाजे पनि। अनि त्यो भूत चाहिँ नि मित लाउँ भनेर चाहिँ नि पलमान बाजेले भनेछन्। अनि मित लाएछन्। मित लाएपछि त्यहाँ चाहिँ त्यो एरियामा चाहिँ जुन जुन खत्रीहरूले तिनीहरूले चाहिँ नि त्यो भूत बाजेलाई पनि केही चढाएन, केही पाकेको छ भने चढाएन भने सबैलाई पेट दुख्ने, दुःख दिने, राति घोडा चढेर आउने पुरा चाहिँ दुःख दिनलाई त्यस्तो गर्ने क्या। भूत बाजे चाहिँ राति नै देखिने क्या, घोडामा कड्याङ कड्याङ गर्दै टकड्याक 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 गरेरै आउने क्या, बोलाउने बोलाउने मान्छेको नामै काटेर बोलाउने, उसलाई सबै चिने उसले त के चिने होइन।
ए ए
अनि सबले चाहिँ नि अब भूत बाजे भनेर सबैले चढाउने, अहिलेसम्म पनि त्यो भूत बाजेलाई त्यहाँ चढाउने चलन छ क्या। अनि त्यहाँबाट क्रमशः त्यसै गरी ऊ भयो। पछि म दुई क्लासमा अर्को क्लासमा त्यही बच्चाहरूसँग पनि पढेँ। पढेपछि अनि पछि पास भयो। त्यसो गर्दै गइरहेको थिएँ। अनि ठुलो भयो, अलिक ठुलो हुँदै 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 गएपछि जब म कति वर्ष भने 28 वर्ष भएपछि बुवा बित्नुभयो।
ए
अनि बुवा बितिसकेपछि अनि त्यसपछि 28बाट अनिखेरि फेरि त्यसपछि विभिन्न किसिमको घटनाहरू घटिरहेकै थिए। अनि घट्दै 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 गइसकेपछि एक दिन अनि एउटा चाहिँ यतापट्टि सन्देश भन्नेको आमालाई मास्टर्नी भन्थे क्या। मास्टर्नीलाई चाहिँ त्यो सन्देश लिएर त्यसको बाउले खाना नदिएर निकाल्दैछन्। निकालिदिएपछि मेरो घरमा आए। मेरो घरमा आएर त्यो मास्टर्नी बुढी बिचरा यति ढिँडो दिए पनि म खाएर बस्थेँ भन्थे। अनि ढिँडो यति टुक्रो दिएपछि ढिँडो खाएर माथि हामीहरूको चाहिँ ओपन थियो कि माथि, त्यहाँभन्दा माथि चाहिँ नि झ्याल ढोका हालेको थिएन, तलतिर मात्रै झ्याल ढोका हाले, माथि ओपन भएको ठाउँमा एउटा सुकुलमा बिचरा त्यो बुढी मान्छे त्यहीँ सुत्थे। त्यस्तो दुःख दिए कि तिनीहरूले, दुःख दिए त्यो बुढी। अनि त्यसपछि अब हामी कहाँ नै बसेँ, कयौँ वर्षौँ, एक वर्ष जस्तो बसेँ। बसेर दुःख पाएपछि अनिखेरि घरमा अब के हिसाबले लग्यो बोलाएँ। र त्यस्तो बुढी मान्छेलाई अनि प्रोफेसरले विभिन्न किसिमको आरोप लगाएर उसलाई चाहिँ नि आक्षेप लगाएर छोरा लिएर उसले छोराले चाहिँ त्यो प्रोफेसरको त्यो चाहिँ पेन्सन खानको लागि उसले चाहिँ त्यो आएर बसेर खानलाई राम्रो मिठो मिठो खानलाई आमालाई पनि किन पाल्ने भन्ने उसको सोच भएछ के। सोच भएर अनि त्यसले चाहिँ नि उ गरेपछि बिचमा चाहिँ नि आमा अब राम्रो खानापान नभएपछि मरिन् नि होइन। आमा मरेपछि अनि जेठो दाइ उसको दाइ चाहिँ नि उता उसमा बस्थे सुरज भन्ने है। अनि हात्तीगोडामा डेरा लिएर बसेका थिए। अनि उनी आए अनि लिएर गएछन् अब घाटमा। कोही पनि मलामी छैन उनी गएर, कसैको कोही केही पनि उनको चाहिँ मलामी नै छैन।
ए
अनि मलामी नभएपछि अनि उनीहरूकै सन्तानले लास उठाएर उहाँ लग्यो के अरे पशुपतिमा। अनि पशुपतिमा लगेपछि त्यो चाहिँ नि सन्देशले भनेको, उसैको छोरो कान्छो चाहिँले भनेको कुरा हेर्नुहोस् है। लगेपछि त्यहाँ घाटमा चाहिँ नि लास राखिरहेको छ, त्यहाँबाट दाउरा र चाहिँ नि त्यो हरेक चिज लिन जानुपर्छ नि। दाइ चाहिँ नि गएछन्।
ए
दाइ चाहिँ त्यहाँ गएर गएपछि लिन गएको बेला ऊ एक्लै लास कुरेर बसिरहेका थिए अरे सन्देश चाहिँ नि। अनि आमा नै ठ्याक्कै त्यही लुगा त्यही पोसाक त्यसै गरी हिँड्ने, एउटा खुट्टा एउटा फरिया यसरी उचालेर हिँड्ने, हात पछाडि एउटा हात यसो यसो गरेर हिँड्ने बुढी त लुइँ लुइँ त्यतैबाट ओर्लेर त्यो घाटमा त्यो राखिरहेको ठाउँमा सुई सुई आइने। आमा त उताबाट आएको देखियो, त्यहाँ लास छ। अनि के भने छोरा छोरा नि भनेन, यो को यो को भनेर तल सोधेर यो को भने आमा भने। अनि म को? अनि तपाईँ पनि आमा, उसैले भने तपाईँ पनि आमा। अनि किन यो किन चाहिँ यहाँ ल्याएर राखे? अनि आमा बित्नुभयो। अनिखेरि त्यहाँबाट अनि फेरि ए तपाईँ पनि हुनुहुँदो रहेछ। अब उस दोहोरो बोल्यो अरे के तीबाट है, दोहोरो बोलिरहेछ। अनि अचम्मको कुरो के भने अनि किन लिएर आएको त तिनलाई, यिनलाई किन लिएर आएको त, यो तिम्रो आमालाई यो मरेकै छैन भनेर भनेर के, मरेकै छैन अनि मरेर त लिएर आएको भनेर भनेर। अनि फेरि तपाईँको म त को नि भनेर सोद्धाखेरि आमा भनेर होइन। अनि त्यसै गरी फेरि हात त्यसै गरी बानी त्यस्तै थियो अरे, अलिकति यसो गएको जस्तो लाग्यो अरे, गएको जस्तो लाग्यो त मान्छे छैन बाहिर गायब भयो नि रे। आमा त यहीँ ल यस्तो पो घटना घट्यो एकैछिन। अनि त्यो दाईहरू आएपछि त्यो कुरा सुनाए, पत्ता आएनन् रे कसैले पनि क्या। अनि मलाई सन्देशले त्यसो भन्यो है। अनि मलाई चाहिँ पशुपतिमा कसरी तर्साउँदो रहेछ भन्ने कुरो मैले थाहा पाएँ भने, अनि राति त्यस्तै 12-1 बजीतिर फेरि एकचोटि उसको आमा जानुभयो, हजुरआमा पर्ने पारी सार्की भाइ हजुर के अरे काकाको चाहिँ नि आमा मर्नुभयो। आमा मरेपछि हामी चाहिँ नि मलामी गएको। राति 1 बजीतिर राति एउटा जनायाले एउटा केटी आई, कति राम्री अब झलझलाउँदो गरे कि बाबा, एक सौ हेर्दाखेरि त त्यो युवती त एउटा कस्तो देखिन्छ भने राम्री चाहिँ त्यस्तै 25-26 वर्षको जस्तो होला, कलकलाउँदी मान्छे, पुरा यस्तोमा पनि झिरझिर बाँधेको छ है, कपाल पनि ठुला ठुला छन्, गोरी राम्री, सबै लिपस्टिक पाउडर सबै लगाएको जस्तो अनुहार होइन, सिँगारेको जस्तो त्यस्तो आइमी छ। अनि तिन त यहाँनिर हामीहरू बसेको मलामी बसेको छेउछाउमा आएर अनि के के गफ गर्न थालिन् क्या। अनि गफ गर्न थालेपछि अनि त्यो जडाया आयो। अनि जडायाले के भन्छ, ए ए आइज ए त जान्नुहोस् किन यहाँ बसिराख्या, कोसँग गफ गरेर बसिराख्या भन्छ। अँ जान्छु म, त तेरो स्वार्थ के छ भन्ने कुरो मलाई थाहा छ। भन्छ बा, मान्छे हेर्दा लोभै लाग्ने खालको छ, केटा मान्छेलाई लोभै लाग्ने खालको मान्छे छ। त्यसले त्यो केही न केहीको खाङ्ग्रे पर्या बुढो जस्तो चाहिँ नि जनायाले त्यसलाई बोलाउँछ बा है, को हो त्यो भने यो को को बाटो हिँड्ने मलाई देखे कि यसै गरिरहन्छ यसले। अब भन्छ फेरि त्यसलाई मैले हामीले सोध्यौँ भने यो को हो भनेर सोध्यौँ भने यो को को मैले चिनेको छैन भने अनि कुरा पार लाई लाई गफ गरी तिनले। गफ गरेपछि अनि त्यो अब मैले चाहिँ के सोचेँ भने यो केटी को रहेछ त, कहाँ जाँदो रहेछ भनेर त्यो हेरिरहेको थिएँ। एकछिन गफ गरेपछि अन्त हामी यताउति यसो उसो के गरेका थियौँ, तिनीहरू त दुवैजना गायब भने, यता नि छैनन् उता नि छैनन्, गायब छैन। अनि मलाई हामी सबैजना अचम्म मान्यौँ क्या, त्यो केटी त कता अचम्मसँग गयो भने। अनि हामी चिया खाने ठाउँतिर उतातिर दायाँ बायाँ सबै पशुपति पुरै घुम्यौँ दुई चारजना, त्यो कहीँ पनि छैनन् क्या, ती दुइटै छैनन्। अचम्म देखियो त्यो है त्यतिखेर। अनि त्यस्तो गफ गरेर उ गरे मान्छे त्यो कहाँ गयो होला जस्तो मेरो मनमा लाग्यो। अनि पछि यहाँ तर्साउँदो रहेछ कि रहन्छ भन्ने कुरा थाहा पाउनको लागि अब मेरो आमा फेरि त्यसै गरी राति बित्नुभयो, 10 बजी राति बित्नुभयो। अनि हामीहरूको त कस्तो भने बितेपछि चाँडै नै लाने चलन छ क्या। मेरो आमा चाहिँ नि त्यस्तै 57 सालमा, 57 साल माघमा, 57 साल माघमा चाहिँ नि आमा बित्नुभयो। अलिक जाडो जाडो महिनै थियो। अनि लास लिएर गयौँ, राति 10 बजे बितेको मान्छे 11:30 बजीतिर हामीले लास त्यहाँ पुऱ्यायौँ होइन। त्यस्तै 12:30 बजीतिर आगो लाउनलाई अब त्यहाँ त सबै तयार पार्दाखेरि 12:30 बजीतिर भयो। अनि दाइ र म त्यसरी लासमा चाहिँ नि बसिरहेका थियौँ। एक्कासी त ओहो त्यो बनकालीमा, बनकालीको त्यो जङ्गलैभरि एक्कासी सबै आवाज रोएको आवाज आयो है। यस्तो एकैचोटि क्वाँ क्वाँ एकदम नराम्रो नमिठो तरिकाले रोयो हेर्नु है, त्यस्तो नमिठो तरिकाले रोयो, उहाँ उहाँ रोयो। अनि दाइ के गराएको यो रोइरहेको छ नि सबै, अँ मैले नि सुनिरहेको छु भने सबैजना त्यहीँ छन्, वरिपरि यतापट्टि भित्तापट्टि बसेका छन्, कोही यता बसेका छन्, कोही उता, हामी मात्र लासको छेउमा छौँ। अनि मैले पछि सबैलाई सोधेँ, केही सुन्नुभयो त यहाँ केही एकदम एकैचोटि रोएको सुन्यो, सुने हो भने अँ कसैले सुने रहेछ, हामी दुईजनाले मात्र त्यस्तो पऱ्यो। अब हामीलाई त भ्रम बनाइदिए, कहाँ हुनु भनेकै हामी दुईजनाले मात्र सुन्नुको कारण के हो त्यो? त्यस्तरी एकैचोटि रोएको छ, त्यत्रो आवाज, ठुलो आवाजले विभिन्न किसिमको स्वरले यता रोएको छ उता रोएको छ, बनकालीभरि नै त्यो जङ्गलभरि नै रोइरहेको छ। हेर्नुहोस् है, त्यस्तो डर लाग्ने तरिकाले रोइरहेको छ, तै पनि कसैले सुनेन।
हजुर।
अनि अब यो भूत त डेन्जरै हुने रहेछ बा, यो त अचम्मै केही न केही त हो हो भन्ने कुरो मलाई पर्यो। अनि हामी जहिले पनि ठुल्दाइ र म मर्निङ वाक जान्थ्यौँ। अनि हामी त्यतिखेर कस्तो भने बराखीमै थियौँ क्या, बराखीमै थियौँ, सेतो लुगामै हामी पनि मर्निङ वाक जान्थ्यौँ क्या, सेतो लुगा भए पनि। अनि मर्निङ वाक जान्थ्यौँ, कर्मश सधैँ गइरहेका थियौँ। बिहान हामी कति बजी हो नि घरबाट चाहिँ नि हामी चण्डेश्वरी जाँदाखेरि माथि डाँडामा, चण्डेश्वरीभन्दा माथि डाँडामा जान्थ्यौँ कि, यताबाट भसमथली हुँदै ठाडै उक्लिएर जान्थ्यौँ। त्यतिखेर 4:30 बजीतिर घरबाट निस्किएपछि त्यहाँ पुग्दाखेरि 5:15, 5:30, 5:30तिर हुन्थ्यो क्या। 5:30 भने अलिकति झिसमिसी उज्यालो क्या, झिसमिसी उज्यालो, झिसमिसी उज्यालोमा हामी त्यहाँ चाहिँ डाँडामा छेउमा पुगेका थियौँ। अनि त्यतिखेर रमेश भन्ने हामीले चिनिराखेका रमेश चाहिँ नि, रमेशले होइन एउटा केटीले तल, हामी अलिकति तल उकालो उक्लिँदै थियौँ, त्यो डाँडोको उकालो उक्लिँदै थियौँ है, त्यो डाँडो उक्लिँदै थियौँ, दाइ र म सँगसँगै छौँ। यस्तो राम्री केटीले चाहिँ नि, यस्तो राम्री केटीले हामीलाई यसरी हेरिरह्यो क्या डाँडाबाट क्या, कति धेरै दूर पनि छैन, लगभग 50 मिटरको चाहिँ नि दूरीको माथिबाट चाहिँ डाँडामा हेरिरहेको छ क्या, एकदम राम्रो तरिकाले हेरिरहेको छ। 50 मिटर त्यहाँ एकछिन त नि लगभग त्यहाँ 50 मिटर हिँड्दाखेरि त कमसेकम केही टाइम त लाग्छ। हामी त्यस्तै 20, 25, 30 सेकेन्ड जति हिँडिसकिन्जेलसम्म हेरिरहन् क्या त्यसले।
ए।
आहा कति राम्री केटी देखेर हेर्दै भने ओहो असाध्यै राम्री केटी रहेछ, कहाँ कि होला है यस्तो कहिले नदेखे राम्री केटी भने। अनि एकछिनपछि त फेरि त्यहाँबाट रमेश पनि त्यो केटीकै छेउछाउबाट फेरि हामीलाई हेरिरहेछ माथिबाट, त्यो डाँडो उक्लिन लाग्यो है, रमेशले नि हेरिरहेछ। अनि हामी त्यहाँ पुग्नुभन्दा अलिकति भनौँ न 10, त्यहाँ पुग्नलाई लगभग चाहिँ नि 20 सेकेन्ड बाँकी थियो, त्यो ठाउँमा पुग्नलाई 20 सेकेन्ड गनेर है, त्यो माथि डाँडो चढ्नलाई अब 20 सेकेन्ड बाँकी छ। 20 सेकेन्डमा टक्कै पुग्नु मात्र के थियो, रमेश चाहिँ नि छ अलि माथितिर पुगेर छ, अलिकति यति मात्र थोरै पुगेको छ होइन, रमेश छ, केटी गायब भने। अनि हामी चाहिँ सोध्नु नि डर लाग्यो, यो रमेशले लुकायो चाहिँ क्या हो, कहाँ राख्यो। अब यता तल गयो हेऱ्यो भने जहीँ त्यहीँ सबै देखिन्छ, माथि हेऱ्यो भने जहीँ त्यहीँ देखिन्छ। त्यो केटी त्यो 20 सेकेन्डको बिचमा कहाँ हरायो होला त, म त छक्क परिरहेको छु भने अहिलेसम्म पनि म त्यो दुविधामा छु कि त्यो हामी दुवैजना अहिले पनि त्यो केटी कहाँ गयो होला, गायब छ। तर रमेशले ल्याएको भनौँ भने रमेश पनि एक्लै छ, त्यो सोध्न पनि सकेको छैन मैले त्यो रमेशलाई फेरि यो केटी छ छैन त्यो हो कि होइन भनेर सोध्न पनि सकेको छैन उसको भनेर होइन।
ए। हजुर।
त्यो एउटा अचम्म घटना घटेको छ क्या, त्यो देखिएन क्या, यता नि छैन उता नि छैन, त्यस्तो घटना घट्यो हामी दाजुभाइमाथि है। मर्निङ वाकमा पनि त्यस्तो भएको थियो, झिसमिसेमा नि त्यसरी तर्साउँदो रहेछ भन्ने ऊ लागेको छ।
हजुर।
त्यो चाहिँ नि मेरो चाहिँ नि अहिले यो कथा चाहिँ नि यसै चाहिँ टुङ्गाउँछु भन्ने मलाई लाग्यो, यति नै हो मेरो।
भनेपछि तपाईँको जीवनकाल खण्डमा विभिन्न समयमा घटेका घटनाहरू चाहिँ आज हामीलाई सुनाउनु भयो। तपाईँ जब आमाको क्रिया बस्ने क्रममा हुनुहुन्थ्यो, यस्तो ठुलो बेजोडको हाँसो तर कसैले सुनेनन् अरूले।
क्रिया होइन कि त्यो जुन जलाउने बेलामा, जलाउने बेलामा बहसमा।
जलाउने जस त्यो कर्मकाण्डको बखतमा गर्दाखेरि तपाईँहरू दुईजनाले चाहिँ सुन्नुभयो, ठुलै हाँसो थियो, तर अरू कसैले पनि सुनेनन्।
हजुर हाँसो होइन, रोएको हो सबै, यस्तो कराएको चिच्याएको कोलाहट थियो, कोलाहटै एकैचोटि त्यो एकदम अनौठो खालको कोलाहट, भयङ्करै कोलाहट थियो, सबैजनाले सुन्नुपर्ने थियो त्यो होइन, त्यस्तो अचम्मैसम्म भएको थियो।
कराएको, चिच्याएको, भयङ्कर आवाज थियो भनौँ न।
हामी दुईजना बाहेक कसैले पनि सुनेन।
त्यसपछि अर्को घटना जुन मर्निङ वाक जाने क्रममा भयो,
मर्निङमा त्यो मान्छे तीको ती नै गायब भयो, त्यो केटा छ त्यो छैन, एकैचोटि सकिएन, सोधे पनि छैन, के भनेर सोधे पनि छैन है।
गायब। रमेशलाई कहिले सोध्न सकिएन।
अब के कसरी सोध्ने, बिचरा उसको मान्छे होइन, कहिले अनौठो मान्छे, त्यस्ती राम्री मान्छे, उसको अहिलेसम्म कहीँ कतै देखेको पनि छैन, व्यावहारिक मान्छे, फेरि उसको छोराछोरीको बिहा भइसकेको मान्छे, अनि कसरी सोध्ने?
हजुर हजुर हजुर, त्यही त।
फेरि उनीहरू दुइटाले यसरी हेरेकै पनि देखाएको छ, अब कस्तो त्यो अचम्म भइरहेको छ क्या
जस अनौठो घटनाहरू, अकल्पनीय घटनाहरू होइन, जुन
घट्यो। अनि माथिबाट त्यो पुरा गमराम गुरुङ खसेर बाछो मरेको पनि त्यो पनि अचम्म।
त्यो बाछो मरेको त अब जस वायु पस्यो या त केही लाग्यो भन्ने भयो, आवाज मात्रै सुन्नुभयो तपाईँहरूले त्यतिखेर, बाछो मऱ्यो होइन।
आवाज मात्र सुन्यो, त्यो बाछो मऱ्यो त्यो।
जब तपाईँ सानै हुँदाखेरिको कुरा भयो, जब तपाईँ दिदीसँग खाजा खानलाई खाजा तयारी हुँदै थियो। तपाईँलाई फेरि पनि धन्यवाद। फेरि आफूसँग आफ्नो जीवनमा घटेको एकदमै रमाइला रमाइला घटनाहरू हामी कहाँ आएर हामीसँग सेयर गरिदिनु भयो। अन्तमा हाम्रो दर्शकहरूलाई फेरि पनि केही भन्न चाहनुहुन्छ भनेदेखि?
दर्शकहरूलाई म चाहिँ के भन्न चाहन्छु भने अब अस्तिको पनि मेरो चाहिँ यो मनको कथा सुनेर चाहिँ सबैले लाइक कमेन्ट गरिदिनु भयो, सुनिदिनु भयो, साह्रै चाहिँ नि राम्रो छ पनि भनिदिनु भयो। यसै गरी हजुरहरूले हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, त्रुटि कमजोरीहरूलाई सुधार गर्ने मौका दिनुहोला भन्दै म हजुरहरू सबैलाई धन्यवाद गर्दै नमस्कार टक्राउँछु।
हस् त, धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकहरू, बलदेव दाईको जीवनमा घटेका आज केही थप घटनाहरू हामीले यो मनको कथामा फेरि पनि प्रस्तुत गऱ्यौँ। यस्तै घटनाहरू हामी प्रत्येक दिन, प्रत्येक हप्ता हामीले जति सक्छौँ चाँडै तपाईँहरूमाझ ल्याउने कोसिस गरिरहेका छौँ। तपाईँहरूसँग पनि यस्तो घटना छ भने हामीसँग सेयर गर्न नबिर्सिनु होला। डिस्क्रिप्सनमा हामीले फोन नम्बर र हाम्रो जिमेल आइडी राखिदिएका छौँ। फेरि फेरि भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। हस्त, नमस्कार।